उता पनि खिच्नु अरे।
कुखुराको शिकार मजाले बास्नादार पाकेको छ साथीहरू। आज चाहिँ भात चाहिँ होइन, थोरै थोरै मासु चाहिँ टन्न खाएर सुतिन्छ।
अब यस्तो कुरा गरिँदैन।
यता राल सिँगान हुँदै राल थुक निल्दै बसेको छ नि यो।
चस्मा लगाएर बसेको क्या हो?
कोही कोरियातिर कोही माल्टातिर।
यत्रो चाट फाल्नु भन्दै थिएँ, यहाँ राख म खान्छु भनेको।
हेलो भ्युअर्स, सबैजनालाई नमस्ते।
안녕하세요.
नमस्ते।
ल
आनन्द हसियो नमस्ते हजुर सबैजनालाई।
आज हामी
मैले चाहिँ बिर्सेँ क्या, बोन्जो भन्ने। बोन्जो।
ल मजाले भुटिएको छ साथीहरू।
कडा भयो त पिरो।
सिद्री गाई र प्वाली गाईको दुध दिक्तेल आइपुग्यो, दिक्तेल आइपुग्यो।
यहीसम्म बास लागेको खोर्सानीको झन्डै सर्कियो।
ल तिमीहरू पनि खा भुटेको मासु।
फुलको बगैँचा टमाटरको धनियाँ लगाएको अचार लसी
अचार सिलौटामा लस्स लस्स पिसेको।
2.5 किलो हात कमाल है ये।
ल बेलटारबाट शिवले तरुल। गुड मर्निङ साथीहरू, हामी चाहिँ दिक्तेलको हाट डाँडामा शनिबार लागेको बजारतिर खात्राक खुत्रुक किनमेलको लागि। माइला hi,
Hello guys,
I am visit Diktel बजार भन्।
I'm Diktel बजार।
दिक्तेलमा छोरीको घर, पल्लो ड्रामहरू भएको चाहिँ यो झिसेपु झर्ने बाटो। यो ल दिक्तेलको हाट बजार यस्तै छ है साथीहरू। माथि चाहिँ यो मजुवा देवी। ल साथीहरू यस्तै छ दिक्तेलको हाट। सुन्तला करेलाको जरा, सिमे साग। ल साथीहरू दिक्तेलको हाट डाँडाको हाट बजार यस्तै छ। गेडागुडी गोहत।
लाम्पाते सुरती गाजर राम्रो उत्पादन गर्नुभएछ। कसरी हजुर यो गाजर चाहिँ? 150, 150 अरे साथीहरू गाजर। अदुवाको भाउ घटेछ, 50 को 1 केजी अरे अदुवा। ल ल हाट डाँडाको हाट त्यो माथि देखिएको चाहिँ सोलमा, सोलमा मोडे यस्तै छ है साथीहरू। ल उता माथि चाहिँ साप्सु ढाब, माथिल्लो डाँडा है साथीहरू। कसले यताको थाहा पाउनुहुन्छ। चिसो छ, चिसो। जाडोमा कठाङ्ग्रिएको सिस्नो साथीहरू, यो अत्याधिक स्वादिलो हुन्छ यो खालको, साह्रै मिठो, साह्रै मिठो सिस्नो, सिस्नो। थुलुङ्गेले ग्रेनेम, चाम्लुङ्गेले के भन्छ छोकुमा, छोकमा, थुलुङ्गेले ग्रेनेम। त्यसले त उता फर्किनु नि त हो, त्यो अलिअलि यसो अनुहार देखाएर। ल मेरो नातिहरू चाहिँ यहाँ सामान किन्न आएको, मासु, साग, मुला होइन नातिहरू। एउटालाई चाहिँ चप्पल किन्नुपर्ने अरे, यहाँ सबैभन्दा जेठो नातिको चप्पल। ल ल है त, आलु किन्दैछ ठुलो छोरी। आलु खाओगे? आलु किनोगे? ठुलो छोरी आलु किनेर लागि। किन्न र बेच्नको हतार हतार हुँदो रहेछ। तरकारी, फलफुल, साग सब्जीहरू चाहिँ अनि अलिक भिडभाड हुँदो रहेछ साथीहरू। मासु के खोजेकी होला? कसरी अरे जरेला?
दिक्तेल बजार साथीहरू। होइन, किन चकचक गरेको? ल्याएर त भिडियो हेरेर तँलाई भरे पापाले चकचक गर्छस् दिनदिरी। साथीहरू, काम नपाएर बेरोजगार हुनेको सङ्ख्या अत्याधिक छौँ भन्ने चलन छ, तर काम पाएर काम गर्ने जनशक्ति चाहिँ फेरि छैन। यस्तो छ हाम्रो अवस्था। उत्पादनमा माटोमा खेल्ने किसानहरूको सङ्ख्या कमी छ अनि सीमित किसानले उत्पादन गरेका चिजहरू खपत गर्ने जनसङ्ख्या हामी अत्याधिक भएको कारणले हाट बजारहरूमा चाहे जस्तो खोजे जस्तो सामानहरू निकै अभाव छ। हाम्रो गाउँघरको जीवनमा यस्तो छ, काम नगरिकन वैदेशिक रोजगारको भरमा किनेर खानुपर्ने जमात ठुलो रहेकोले यो पहाडको हाट बजारहरूमा अत्याधिक सामानहरू पाइँदैन। धेरै किन्ने मान्छेहरूले चाहे जस्तो सामानहरू नपाइरहेको अवस्था यस्तै छ साथीहरू। त्यसैले हामी तपाईँले आफ्नो करेसाबारीहरूमा, कोठेबारीहरूमा उत्पादन गर्न जरुरी छ। ल साथी, यस्तै छ। निर्माणको काम धमाधम भइरहेछ। दिक्तेल बजारको मूल सडकहरू चाहिँ ढलान हुने क्रम अब अन्तिम चरणमा आइपुगेको रहेछ साथीहरू, अन्तिम चरणमा। ल दिक्तेलै बजार। हामी चाहिँ किनमेल सकेर घरतिर फर्किँदै
फर्किँदै हो, फर्किँदै।
मेरो
कलरको बेगनाली राम्रो लाग्दैन थियो पहिले, अहिले त फेरि यो पो राम्रो लाग्छ। रातो राम्रो लाग्छ।
ल
यो पो कति राम्रो।
मेरो माइलो नाति ऊ पर पुगिसक्यो मुला बोकेर। कति केजी हो त? 2 केजी?
उम्रेर पनि के के भइसक्यो।
छाली हेर्नुहोस् है गाइस, हिजो डेरीमा दुध लगेन, त्यही भएर नलगेकोले ल्याइदिएको थिएँ ठुल्छेरीलाई। तताएर छाली निकालेको थिएँ। यहाँ मुड्की जत्तिकै बसिरहेछ छाली। 4 लिटर।
थियो।
4 लिटर।
4.5 लिटर होला।
यस्तो चाहिँ मोटो मोटो।
झ्याप्प झ्याप्प शीतलले।
अलि त सर त्यो स्ट्यान्ड हटा न हो त्यसलाई, अनि पछाडि
टक गर्छ त्यो भातिन्छ
यसको सापे स्ट्यान्ड
सापेन
त्यस्तै हो,
ऊ हो यो अक्टोपस।
के हो।
जता जता पनि फैलिने क्या यस्तो गर्दा।
नमस्ते साथीहरू, दिक्तेलको हाट बजार गएर किनेर लिएर आएको बिहानै करेलाको जरा साथीहरू, पिँडालु खाजामा है। ल
पिरो लाग्ने
शुभ बिहानी साथीहरू, दिक्तेलबाट हामी चाहिँ अहिले छोरीको घरमा छौँ। यहाँको बजारमा बिहानै झिसमिसमै गएन भने
म त खाएँ।
किन्न पाइँदैन आफूले चाहेको चिजबिजहरू।
कस्तो मिठो।
अनि उत्पादन गर्ने भन्दा फलाउनेहरू भन्दा किनेर खानेहरूको सङ्ख्या बढी। फलाउन त कसले फलाउने र साथीहरू? हात खुट्टा लाग्ने जवानहरू सबै विदेशतिर, अनि घरमा रहेका बुढाबुढीहरूले, अनि विदेश जाने युवाको श्रीमतीहरूले सदरमुकाम केन्द्रित
हाट बजार
अर्थात् तराईतिरको सहरतिर छोराछोरी पढाउनेको न्युमा सबै पलायन भएका छन्। अनि गाउँमा कसले उत्पादन गर्छ र खाने? त्यसैले सबै चिज महँगो अनि नपाइने, गरी खानेको सङ्ख्या कम छ साथीहरू, उत्पादन गरेर फलाएर उमारेर। हामी पनि गफै गर्ने हो, यी किनेर ल्याएका छौँ। करेलाको जरा खायौँ है त।
आफ्नो पनि छ नि खन्दा त, अस्ति खनेर खाएको हामीले। अब बिस्तारै बिस्तारै खानुपर्छ।
बाउलाई चाहिन्छ देखेपछि यहाँ कतिखेर खनेर खानु। अनि 1 किलो ल्याएको 70 रुपियाँ, 150 रुपियाँ अरे, 100 रुपियाँ अरे, 70ले। ठुली छोरी यताउता घुमेर यसो हेरेको यो नराम्रो जस्तो थियो, राम्रो रहेछ त।
मिठो त फुक्को त भनेको भने नि त।
फुक्को पनि रहेछ, राम्रो।
हामी दुईजनाले जन्माएको हो नि त यसलाई, आफ्नो निम्ति यो औधी बाठी चाहिँ आफ्नो निम्ति। म भएदेखि त्यो ओरेको मुखैको 100 रुपियाँ किलो कात्रा कुद्रुक परेको किनेर हिँडिहाल्थेँ। मलाई छिटो चाहिन्छ साथीहरू, मन लागेको कुरा देख्न बित्तिकै चाहिन्छ। अनि त्यो मोल मोलाई पनि म गर्दिनँ, किनभने म आफू दुःख गरेर कमाउँछु, अनि त्यो कमाएको पैसा चाहिँ म फेरि आफूलाई मन लागेको चिजमा माया नगरी खर्च गर्छु।
अरूले दुःख गरेको छ, मैले त दुःखै गरेको छुइनँ भन्नुहुन्छ उहाँ चाहिँ।
अरूले दुःख गरेको छ, मैले यो चिजमा दुःख गरेको छैन, मैले किनेर खानुपर्छ, त्यसैले यो मूल्य ठिकै होला भन्छु क्या साथीहरू। अनि आमा छोरी भयो भने चाहिँ मोलमोलाई गरेको गरे, छानेको छाने, चिमटेको चिमटे।
मोलमलाई त गरेको होइन, अरूले नि मोलमलाई गरेको, छानेर चाहिँ ल्याएको हो।
आफ्नो आफ्नो स्वभाव हुन्छ साथीहरू, आफ्नो आफ्नो स्वभाव हुन्छ।
त्यो पनि हेरियो नि त, परतिर गयो।
त्यसैले
उहाँ चाहिँ दिने बेलामा पनि त्यो किन्ने मान्छेले नाफा खानुपर्छ भनेर दिनुहुन्छ।
मन लाग्यो भने, मन लागेको मान्छेलाई
लिने बेला अनि उसले दुःख गरेको छ अनि उसको दाममा लिनुपर्छ भन्नुहुन्छ क्या उहाँ चाहिँ। अनि हामी पनि दुःख गरेको छौँ नि त, खै दुःख गरेको हाम्रो चाहिँ छैन, सबै त्यसै मन लागेपछि 35,000 30,000 पर्ने सुँगुर 20,000मा दिनुहुन्छ। साह्रै मिठो छ, खान त पनि तातो तातो खा,
यहाँ तिते बनाउँछु।
खाएर बना।
खाएर बना। तेरो तितेमा अब चाहिँ नि यो फ्याँक्नु हुँदैन, यदि सफा गरेर धोएको। यसले चाहिँ हामीलाई पेट भर्न सजिलो हुन्छ।
अहिले त खाएको छैन कि अझ पक्लक्क निस्किरहेको छ।
बोक्रा फ्याँक्न चल्दैन साथीहरू, यो पिँडालुको मात्रै फ्याँक्छु म साथीहरू।
अलिक ल्याएको भए हुन्छ जस्तो रहेछ नि मम्मी। त्यहाँको जम्मै लिएको भए हुन्छ रहेछ।
भयो, यति भए, यति भए
तेरो त यस्तो मिठो हुँदैन होला तेरो त,
अमिलो हुन हाम्रो।
भयो।
सेपिलो भयो।
होइन, कुकुर त मिठो हुन्छ फेरि।
अब त यता भयो हुन्छ होला कि,
मिठो राम्रो धेरै पाऱ्यो भनेदेखि फेरि त्यही नमिठो हुनसक्छ।
अलिकति राखे भए सागसँग मिसाएर खानु हुन्छ नि त।
अब आफ्नो
लु के के हो, अब यो 2-4 दिनमा सबै खाइहाल्नु।
बाजु अझ तर आउनुहुन्न, तर मासु दिनु त्यो बुढो बाजे।
खाएर
यहाँ हाल्नु, भोटभाट गर्दै गरौँ। केटाकेटीहरू पनि त भोक लाग्यो होला।
तपाईँ चाहिँ किन ढिलो भन्दै हुनुहुन्थ्यो देवी सर?
ए,
म अलिक अशक्त परेर दाइ भनेको। देवी थान पनि निस्किनुहुन्छ भन्नुहुँदै थियो, अहिले निस्किँदैन।
उठ्छ होला भने
घुमाउनु त भइसक्यो त्यो माथितिर पनि
झिल्ली ऊ त झिलिमिली क्या हो नि भनेको भनेछ। अनि त्यही हो, झिलिमिली त्यता झिलिमिली जान्छ भनेको, खुट्टा दुख्छ होला भन्छ।
दुध पिरालो रहेछ क्या, दुधे
हजुर,
दुधे पिरालो रहेछ क्या।
दुधे पिँडालु, दुधे पिँडालु नि पाउँछ यतातिर। अनि ऊ आउँदा भैँसीको त्यत्रो लामो सलल्ल परेको। अहिले त यसपालि आएकै रहेनछ। आज त राम्रो तरुल,
अनि सग्राती
त्यही भएर होला कि मान्छे पनि आज त
अनि सत्ता साथी अनि राम्रो पनि त
26 हो
सत्ता छैन
आज, 26।
26।
झरेले मिठो।
ल साथीहरू, मजाले अगाइयो तरुलले।
शनिबारे हाटको तरुलले दामी। करेलाको जरा पनि यस्तो मिठो होइन, यस्तो मिठो
अब कुखुराको तितेलाई पेट साँच्नु पर्यो नि है साथीहरू। ल अहिलेको बिहानको बसाइबाट यहाँहरूसँग छुट्टिने आज्ञा अनुमति चाहन्छौँ। हामी अब 2-4 दिन यतै पहाडतिर रहन्छौँ साथीहरू। पहाडको दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ, कतिसम्म सम्भव हुन्छ। चखेवा भन्ज्याङ पुग्ने इच्छा छ, नातिहरूलाई देखाउने इच्छा छ। त्यस्तो ठुलो ठुलो पटाङ्गिनी चौरहरू मेरा तिनैवटा नातिहरूले, छोरीको छोरोले त देखेको छ अलिअलि,
देख्छ, देखाएको उसको त
नेप्सुवाङको छोरोले चाहिँ, छोरोको छोरोले चाहिँ देखेको छैन, दुईटाले चाहिँ।
उनीहरूलाई रमाउने
हामी त्यस दिन चाहिँ बिहान यहाँबाट खानापिना करिब करिब ड्राई पिकनिक जस्तो खानापिना बनाएर पकाएर बोकेर जानेछौँ। अनि चौरीमा बसेर खाएर उतै उतै 2-4 घन्टा बिताउने अनि बेलुका फर्केर यता आउने, या मेरो साइली फुपूको छोरी माइली दिदी विष्णु राई र काइली बहिनी लक्ष्मी राई अञ्चल डाँडामा हुनुहुन्छ। आऊ है भाइ भन्नुभएको थियो अस्ति नै पनि, सायद मौका र मिल्यो भनेदेखि कान्छा फुबाजु प्रताप बान्ता पनि त्यता आउनुहुन्छ होला, कान्छी फुपू अनि भाइ बहिनीहरू त्यता त्यो भेटघाट पनि होला। हामी 2-3 दिन पछाडि त्यतातिरको दृश्य तपाईँहरूलाई देखाउने जमर्को गर्नेछौँ साथीहरू। अहिलेलाई चाहिँ खाजाको बसाइबाट हामी दुईजना गोरीमायासँग यो कालेको बिदा, बाई बाई।
तरुलको बिदा।